NIC Asia presents जनता जान्न चाहन्छन्। Title sponsor
NIC Asia.
Bank पनि साथी पनि, राम्रो पनि हाम्रो पनि।
Sponsored by
गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट।
LIC Nepal, जीवन रहँदा पनि जीवन पश्चात पनि।
सुरक्षा घरको
साथ जीवनभरको।
स्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल।
तपाईको संरचनालाई जुनी जुनी सुरक्षित राख्ने सिमेन्ट सगरमाथा एउटै छ।
सबैका लागि सधैँका लागि।
नेपालमा सर्वाधिक लोकप्रिय किसान पाइपिङ सोल्युसन, राष्ट्रको शान किसान।
Tika Resort Suites and Spa, Pokhara.
Supported by
युनिराइसको साथ छ र त सबै पलहरू खास छ। Unirise home appliances, beginning of happiness.
Manaslu World College, a home for future leaders. Chabahil, Chuchepati, Kathmandu.
नमस्कार दर्शक, यतिखेर हामी नयाँ दिल्लीमा छौँ र नयाँ दिल्लीबाट हामी लगातार प्रत्यक्ष प्रसारमा छौँ। नेपालका प्रधानमन्त्री प्रचण्ड आज भारत आउनुभयो। किन आउनुभयो? भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको शपथ ग्रहण समारोहमा भाग लिनको लागि। अब दुई पक्षीय वार्तामा पनि कुराकानी हुने दुवै प्रधानमन्त्रीको बीचमा भनेर भनिएको छ र वार्ता पनि जारी छ। आज यतिखेर हाम्रो बीचमा नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका नेता र प्रवासका संयोजक लक्ष्मण पन्त हुन्छ। लक्ष्मणजी, तपाईँलाई म जनता जान्न चाहन्छु कार्यक्रम स्वागत गर्न चाहन्छु।
हजुर, धन्यवाद।
अब नेपाल भारत सम्बन्धको कुरा गर्दाखेरि प्रधानमन्त्री प्रचण्डको धेरै भ्रमण भइराखेको छ, फेरि पनि उहाँ भारत आउनुभयो, यो उपलब्धिमूलक हुन सक्छ भ्रमण?
अब प्रचण्ड कमरेड भारतमा आउने भन्दा पनि यहाँको सरकारले, यहाँको भारतीय जनता पार्टीका नेता मोदीजी तेस्रो पटक प्रधानमन्त्री बन्दै हुनुहुन्छ। त्यो अवसरमा दक्षिण एसियाका सम्पूर्ण सरकार अथवा राज्य प्रमुखहरूलाई निमन्त्रण गरेको सन्दर्भमा हाम्रो प्रधानमन्त्री प्रचण्डज्यू पनि अब दिल्ली पाल्दै हुनुहुन्छ।
होइन, दिल्ली आउनुभयो, प्रधानमन्त्री के पाउनुहुन्छ अब नेपाल भारत सम्बन्ध यो उपलब्धिमूलक हुने आधार के छ?
होइन, उपलब्धिमूलक त यसै निमन्त्रण पाउने नै उपलब्धिको कुरा हो। किनभने एउटा राष्ट्र सरकार प्रमुखलाई सम्मान गरेर भारतको एउटा क्षेत्रीय मात्रै नभएर विश्वको महाशक्ति, एउटा महाशक्तिले सरकार प्रमुखलाई प्रचण्डज्यूलाई निमन्त्रण गर्ने भनेकै आफैमा उपलब्धि हो। त्यो कारणले गर्दा यो चाहिँ कुनै एजेन्डामा आधारित बैठक होइन। जलस्रोतको विषयमा, अन्य विषयमा, लगानीको विषयमा कुनै माग लिएर आएको, कुनै चाहिँ त्यस्तो बिजनेस लिस्ट लिएर आएको यो चाहिँ भ्रमण होइन कि अब यो चाहिँ भारत सरकारले, मोदीजीले, भारतीय जनता पार्टीले, यहाँको सरकारले सद्भावनापूर्वक अब हाम्रो सरकारसँग, प्रचण्डज्यूसँग, प्रधानमन्त्रीज्यूसँग सम्बन्ध राम्रो बनाउनको लागि जुन निमन्त्रण गरे त्यो आफैमा एउटा उपलब्धि हो।
अहिलेको अवस्थामा चाहिँ नेपाल भारत सम्बन्धमा समस्याहरू देख्नु भएको छैन होइन?
समस्याहरू थुप्रै छन्। जस्तो पहिलो कुरा त अब इपिजीको प्रतिवेदन सार्वजनिक भइरहेको छैन। त्यसको मैले बुझेअनुसार चाहिँ त्यसको मूल चुरो भनेको सीमालाई रेगुलेट गर्ने त्यो छ भन्ने कुरा मैले बुझेको छु। त्यो सीमा रेगुलेट नभएर भारत सरकारलाई पनि, भारतलाई पनि घाटा छ, त्यसपछि हाम्रो मुलुकलाई पनि घाटा छ। त्यो कारणले गर्दा एउटा त अब त्यहाँ समस्या पिन पोइन्ट गर्न सकिन्छ, अरू पनि थुप्रै छन्, व्यापार घाटाका विषयहरू छन्। नेपाल पुरै पूर्ण रूपमा तपाईँको भारतको एउटा भनौँ न राजनीतिक त नभनौँ आर्थिक उपनिवेश बनेको अवस्था लामो समयदेखि छ। राजनीतिक रूपमा त नेपाल अब स्वतन्त्र छ, सार्वभौम छ, तर आर्थिक रूपमा तपाईँको नुनदेखि सुनसम्म सबै दक्षिणबाट आयात हुने अवस्था छ। त्यसलाई हामीले चिर्न सकिरहेका छैनौँ।
त्यो तपाईँको निर्माण गर्नु कारणले, तपाईँको असक्षमता कारणले होइन र?
होइन,
तपाईँले काम गर्न नसकेका हो नि त। नेपाल बनाउनु त तपाईँको हातमा छ। नेपालमा तपाईँले काम गर्न सक्नु भएन, विकास गर्न सक्नु भएन।
होइन, तपाईँहरूले भनेर चाहिँ सलोटलोमा भन्ने भन्ने भन्दा पनि
होइन, माओवादी पार्टी हो नि त। 62-63 सालको जनआन्दोलनपछि सबभन्दा बढी शक्ति भयो त माओवादी हो। माओवादीले देश बिगारेर बनाउन सकेन।
ऐतिहासिक कालदेखि नै भारत नेपालको बीचमा अब एउटा चाहिँ विविध खाले समस्याहरू रहिआएका छन्। त्यसलाई हाम्रो पार्टीले चाहिँ त्यसलाई अब विविध क्षेत्रमा हल गर्ने प्रयास गरेको छ। तर जति हुनुपर्ने त्यो भएको छैन, यो कुरा त म स्वीकार गर्छु। जति हुनुपर्ने त्यो भएको छैन, तर प्रयास त हाम्रो पार्टीको तर्फबाट, सरकारको तर्फबाट एउटा चाहिँ जारी छ। त्यसकै एउटा परिणाम हो कि अब प्रधानमन्त्रीज्यूलाई, हाम्रो प्रचण्डज्यूलाई 1.5 वर्ष पहिला पनि सरकारमा नहुँदै पनि भारत सरकारले निमन्त्रण गरेर यहाँ आउनुभएको थियो। त्यसपछि अहिले पनि निमन्त्रण गरेको छ। भनेपछि भारतले हाम्रो पार्टीलाई एउटा धेरै राम्रो महत्त्व दिएको छ भन्ने देखिन्छ र हाम्रो पार्टीले पनि अब दुई देशबीचको सम्बन्धमा देखिएका समस्याहरूलाई समाधान गर्ने दिशामा चाहिँ गम्भीरतापूर्वक प्रयास गरेको छ। यो प्रयासै भएको छैन, सक्नु भएन भन्ने कुरा होइन कि अब इतिहासको जुन भारी छ, इतिहासकालदेखि नै यति धेरै समस्याहरू दुई देशको बीचमा तपाईँको चाहिँ जेलिएर बसेका छन् कि त्यो चाहिँ एक दुईवटा प्रयासले मात्रै, एक दुईवटा पार्टीहरूले मात्रै गर्न सम्भव पनि देखिन्न। त्यो भएर अब सबै पार्टीहरूको बीचमा, सबै राजनीतिक दलहरूको बीचमा एउटा राष्ट्रिय सहमति बनेर नै हामीले व्यापार घाटा लगायतका विषयहरू लगायत अन्य समस्याका विषयहरू हामीले के गर्न सक्छौँ भन्दा समाधान गर्न सक्ने हो। त्यो दिशामा हाम्रो पार्टी प्रयासरत छ, कोसिस गरिरहेको छ र सकारात्मक परिणाम पनि आएको छ भन्छु म।
होइन, प्रचण्ड तेस्रो पटक प्रधानमन्त्री बनिरहनु भएको छ नेपालमा। उहाँले पनि त जति काम गर्नु पर्यो त्यति काम त गर्न सक्नु भएन, नेपालमा समस्याको समाधान पनि गर्न सक्नु भएन। भ्रमण गर्नु नै उपलब्धिमूलक हो र।
होइन, धेरै महत्त्वपूर्ण कामहरू भएका छन् मजदुरको पक्षमा, वैदेशिक मजदुरको पक्षमा, सामाजिक सुरक्षा कोषको पक्षमा लगायत अब राष्ट्रिय गौरवका आयोजनाहरूलाई ब्रेक थ्रु गर्न र एउटा व्यवहारमा कार्यान्वयन गर्ने सवालमा, त्यसलाई तीव्रता दिने सवालमा, भ्रष्टाचार न्यूनीकरण गर्ने सवालमा, सुशासन कायम गर्ने सवालमा ठूला ठूला कामहरू भएका छन् नि त। यो यसरी पनि त हेर्नु पर्यो। ठिक छ, जनताको अपेक्षा अनुसार हाम्रो पार्टीको सरकारले काम गर्न नसकेको होला, तर ठूला ठूला भनिएका पार्टीका नेताहरू आज जेलमा छन्। अब भनौँ न, अब कति तपाईँको पासपोर्ट अफिसको अगाडि कति लाइन लाग्थ्यो, सायद तपाईँ पनि धेरै पटक त्यो बाटो ओहोरदोहोर गर्नुहुन्छ। त्रिपुरेश्वरको तपाईँको त्यो चाहिँ कन्सुल अफिसमा त्यस्तो भिड देखिन्न, त्यस्तो बिचल्ली देखिन्न, यातायात कार्यालयमा त्यस्तो अराजकता अव्यवस्था देखिन्न, होइन? अब लगायतका थुप्रै कामहरू, सुशासनका कामहरू
होइन, डेलिभरी दिनु पर्यो। जनताले विकास खोजेका छन्, जनताले रोजगारी खोजेका छन्। लक्ष्मणजी, आज भारतमा नेपालीहरू कति रोजगारीको लागि आउनु पर्यो भन्नुहोस् न।
हो। यो क्षेत्रमा हामीले
त्यो तपाईँहरूकै कारणले होइन, नेपालमा हामीले रोजगारी सिर्जना गर्न सकेका छौँ।
हो, यो क्षेत्रमा हरेक सरकारहरू चुकेका छन् हो, त्यो सकेका छैनौँ, चाहिए जति सृजन गर्न सकेका छैनौँ। जनतालाई, युवा शक्तिलाई, महिला जनशक्तिलाई अथवा देशको प्रतिभालाई पलायन हुनबाट हामीले रोक्न सकेका छैनौँ। यो कुरा त स्वीकार गर्नुपर्छ। मैले बारम्बार भन्दै आएको छु, जतिसुकै ठूला ठूला भ्रष्टाचार का काण्ड उजागर गरे पनि, सुशासन गरे पनि, जबसम्म देशमा उत्पादनमा वृद्धि हुँदैन, रोजगारीका अवसरहरू सिर्जना गर्न सकिन्न, कल कारखाना लगायत तपाईँको उद्योग व्यवसायहरूको तपाईँको व्यवस्था गर्न सकिन्न, रोजगार प्रदान गर्न सकिन्न, जनताको जीवनस्तरलाई उकास्न सकिन्न, तबसम्म जति धेरै काम गरे पनि त्यो चाहिँ अपूर्ण र अधुरो नै हुन्छ भनेर मैले भन्दै आएको छु र त्यो अहिले पनि म भन्छु। हाम्रो सरकारले त्यो गर्न सकेको छैन, जनशक्तिलाई रोक्न सकेको छैन, तपाईँको चाहिँ अब यो जनशक्तिको पलायन पनि रोक्न सकेको छैन। तर हाम्रो सरकार त्यो दिशामा फेरि के छ त भन्दा प्रयासरत छ। अहिले भर्खरै पनि हाम्रो सरकारको नेतृत्वमा अर्थमन्त्रीले प्रस्तुत गरेको बजेटमा एउटै मात्र उदाहरण दिन्छु म। बेरोजगारहरूलाई अथवा विदेशबाट केही सिप, केही पुँजी, केही अनुभव आर्जन गरेर आएका रिटर्नीहरूलाई अब तपाईँको निशुल्क बिना जमानी ऋण दिने एउटा निर्णय गरेको छ र उनीहरूलाई स्वरोजगारमा आबद्ध गराउने एउटा निर्णय गरेको छ। यो एउटा निर्णयबाट पनि के प्रश्न हुन्छ त भन्दा हाम्रो सरकार युवाहरूलाई, बेरोजगारहरूलाई रोजगार दिनेतर्फ पनि गम्भीर छ भन्ने कुरा यसै एउटा निर्णयबाट पनि प्रश्न हुन्छ।
तर लक्ष्मणजी, तपाईँले हेर्नुभयो, तपाईँ त भारत घुमेको नेता हो नि त माओवादीको, होइन? भारतमा 10 वर्ष अगाडि, 20 वर्ष अगाडि यति धेरै विकास भएको थियो। अहिले हेर्नुहोस् त, भारतमा विकासको तीव्र गतिमा काम भइराखेको छ। तपाईँ सिक्किमबाट आउनुभयो, सिक्किममा हेर्नुहोस् त विकास, सडकको विस्तार हेर्नुहोस्, लाइन हेर्नुहोस्। तर आज हाम्रो देश नेपाल कुन अवस्थामा छ लक्ष्मणजी? तपाईँहरू विकासको बारेमा समीक्षा गर्नुहुन्छ, तपाईँलाई सत्ता चाहिएको छ, मन्त्री बनाउनु परेको छ, सत्ता जोगाउनु परेको छ, व्यक्तिगत स्वार्थमा लाग्नु परेको छ। राजदूत नियुक्तिमा तपाईँ आफ्नो पार्टीको कार्यकर्ता हेर्नुहुन्छ, राम्रो योग्य सक्षम मान्छेलाई कहिले तपाईँले राजदूत बनाउनु भएको छ? इतिहासमा हेर्नुहोस् त, तपाईँहरूले त देश बिगार्नुभयो क्या। त्यो कुरा स्वीकार्नुहोस् न। देश बनाउन सकेन भने हात उठाउनुहोस् अब त।
होइन, त्यस्तो त्यो कुरा म मान्दिनँ। अब तपाईँको तुलना गर्ने भने त तपाईँको युरोप अझै झन् भारतभन्दा विकसित होला, चाइना अझै विकसित होला युरोपभन्दा पनि। आज तपाईँको चाहिँ अमेरिकामा जुन गतिमा बुलेट ट्रेन चल्छ त्यसको दोब्बर गतिमा चीनमा चल्छ। 600 किलोमिटर अथवा 700 किलोमिटर प्रति घण्टाको दरले चाहिँ चीनले अब रेल कुदाउन थाल्यो। साङ्घाईबाट बेजिङको बाटो अथवा साङ्घाईबाट हङकङसम्म जाने बुलेट ट्रेनमा जाने व्यवस्था उसले गर्यो भनेपछि त्यो जापानको भन्दा धेरै अगाडि पुगिसक्यो। यसको अर्थ जापानमा विकास भएन भन्ने कुरा त होइन, फेरि अमेरिकामा विकास भएन भन्ने कुरा त होइन। त्यस्तै अब नेपाल र भारतको तुलना गर्दा भारत चाहिँ 100 गुणा बढी विकसित होला, पूर्वाधारहरू बनेका होलान्, तर नेपालमै बनेको छैन भन्ने कुरा पनि त त्यति सत्य होइन।
नेपालमा के बनेको छ मलाई देखाउनुहोस् न।
नेपालमा तपाईँको चाहिँ अब ठुला ठुला
आज नेपालमा के छ? सडकको कुरा, रेलको कुरा, रेल छ नेपालमा?
रेल छैन, सडकहरू राम्रा बनेका छन्, बन्दैछन्, तपाईँको चाहिँ अब एक्सप्रेस वेहरू बनिरहेका छन्, बन्दैछन्।
अनि एउटा राम्रो सडक छ, खाल्टाखुल्टी छ सडक।
अब तपाईँको काठमाडौँको रिङ रोड पनि बन्दैछ बिस्तारै, आधा सकिएको छ।
समस्या हेर्नुहोस् न सडकको कन्तप्य
विभिन्न तपाईँको पहाडमा जानुहुन्छ भने गाउँ गाउँमा बाटाहरू पुगेका छन्, बाटाहरू पिच भएका छन्, त्यो पनि त्यो एउटा पाटो हो।
20 वर्ष लाग्छ एउटा सडक पुरा गर्न। चक्रपथ सडक हेर्नुहोस् त, चिनले दिएको सहयोगमा बनेको सडक अहिलेसम्म बन्न सक्यो?
त्यो कारणले गर्दा हाम्रो साधन स्रोत क्षमता, हाम्रो चाहिँ अब ज्ञान अनुभव कति छ भन्ने कुराको पनि एउटा ध्यान राख्नुपर्ने हुन्छ भनेर
ए हामी कहाँ छिटो काम भएर भारतको तीव्र गति काम भएको छैन। जस्तो तपाईँले भन्नुभयो कलङ्कीबाट छ नि जुन सडकहरू विस्तार भएर जानु पर्यो चक्रपथ रिङ रोड सडक, त्यो सडक बन्न सक्यो?
हो, तीव्र गतिमा भएको छैन, त्यो कुरा ठिक हो। अब कतिपय कानुनहरू पनि बाधक छन्, त्यो कारणले गर्दा पनि तपाईँको चाहिँ अब समस्या पैदा भएको छ।
कस्तो समस्या छ क्या देशमा।
तर काम नै केही भएको होइन भन्ने छैन। अहिले हेर्नुहुन्छ भने काठमाडौँमा पनि अब तपाईँको 10 वर्ष पहिले कति धुलो थियो, कति तपाईँको चाहिँ कति मतलब हिलो हुन्थ्यो, कति के हुन्थ्यो। अहिले तपाईँ हेर्नुहुन्छ भने काठमाडौँका भित्री सडकहरू पनि एकदम चिल्ला राम्रा बनेका छन्। तपाईँ आफै तपाईँको कार्यालय जहाँ छ, प्राइम टिभीको कार्यालय भएको आसपासमा पनि 7 वर्ष पहिला म पुग्दा एउटा अवस्था थियो, अहिले राम्रा सडकहरू म देख्छु। बालुवाटारको आसपासमा पुग्दा विभिन्न टिभी च्यानलहरूमा जाने क्रममा त्यहाँ पुग्दा चाहिँ त्यहाँका सडकहरू युरोपका जस्ता पनि देखिन्छन्। ललितपुरतिरको अवस्था पनि त्यस्तै छ। त्यो कारणले गर्दा विकासै भएको छैन भन्ने कुरा त म मान्दिनँ। राजनीतिक दलहरू असफल भयो भन्ने कुरा त झनै मान्दिनँ म, किनकि अब तपाईँको चाहिँ अब यहाँसम्म ल्याउने पनि राजनीतिक दल हुन् र यहाँबाट अगाडि बढाउने पनि राजनीतिक दलहरू हुन्। राजनीतिक दलको विकल्प भनेको राजनीतिक दलहरू नै हो, अहिलेका पार्टीहरू नै हुन्। हो, यो कुरा अवश्य हो कि यी पार्टीहरूले आफूलाई परिमार्जन गर्नुपर्छ, आफूलाई सुधार गर्नुपर्छ। पुरानो ढङ्गढर्राले, पुरानो तरिकाले यो चाहिँ अब चल्दैन भन्ने कुराको सङ्केत, भन्ने कुराको तपाईँको चेतावनी विभिन्न नयाँ नयाँ ढङ्गका दलहरू जुन खुलेका छन् ती दलहरूले पनि दिइरहेका छन्। त्यो कारणले गर्दा चाहे माओवादी हाम्रो पार्टी होस्, चाहे काङ्ग्रेस एमाले जस्ता पुराना पार्टीहरू हुन्, उनीहरूले आफ्नो तौर तरिका, आफ्नो कार्यशैली, आफ्नो प्रवृत्तिहरू, आफ्नो नीतिहरू, आफ्ना योजनाहरूमा चाहिँ कायापलट नगरिकन हुन सक्दैन। तपाईँले भने जस्तै यही तरिकाले चाहिँ यो पार्टीहरूको प्रासङ्गिकता अब त्यति चाहिँ भविष्य उज्जवल छ भन्ने मलाई पनि लाग्दैन। त्यो कुरामा म तपाईँहरूसँग सहमत छु। तर हाम्रो भित्र पार्टीहरूभित्र पनि सङ्घर्ष चलिरहेको छ। हामी आफैले रूपान्तरण गर्न सक्छौँ कि सक्दैनौँ? तपाईँले भने जस्तै अब विभिन्न खाले नियुक्तिहरू किन पारदर्शी हुँदैनन्, किन राम्रा मान्छेहरूलाई हामीले मेरिटोक्रेसीको आधारमा सिलेक्ट गर्न सक्दैनौँ लगायतका विषयहरू छन्। त्यो कारणले गर्दा यी विषयहरू पार्टीभित्र पनि छलफलका विषयहरू छन् र समाजले पनि छलफल गरिरहेको छ। हामी के आशा गर्छौँ त भन्दाखेरिमा अब एउटा चाहिँ क्रमशः एउटा सुधारको गतितिर, क्रमशः एउटा प्रगतिको गतितिर, क्रमशः एउटा अग्रगमनको गतितिर नेपाली समाज पनि गइरहेको छ। पार्टीहरू पनि एउटा आफूलाई सुधारेर लग्दैछन् र क्रमशः चाहिँ एउटा चाहिँ राम्रो बन्छ भन्ने हामीले विश्वास गर्नुपर्छ। अब आशंका गर्ने, निराधार अब अफवाह फैलाउने, अविश्वास गरेर चाहिँ के हुन्छ त भन्दा हाम्रै समाज, हाम्रै राष्ट्र झन् बढी कमजोर हुन्छ।
होइन लक्ष्मणजी, धेरै आधार कारणहरू छन्, किनभने तपाईँहरूको काम भनेको विकास गर्ने हो, जनताको चाहना अनुसार काम गर्ने हो क्या। जस्तो नेपालको प्रधानमन्त्री भारत आइरहँदाखेरि तपाईँहरूले 3 दिन अघि राजदूतलाई फिर्ता बोलाउनु, कूटनीतिक रूपमा तपाईँ एउटा परिपक्व नेता हो नि माओवादीको, यस्तो अपरिपक्व निर्णय गर्न मिल्छ?
अब यो नहुनु पर्थ्यो भन्छु म, नहुनु पर्थ्यो। यो चाहिँ नगर्नु पर्ने काम चाहिँ सरकारले गर्यो। अब के बाध्यता थिए, के दबाब थियो, के कारणहरू थिए, त्यो त म चाहिँ भन्न सक्दिनँ। म त्यो लेभलमा चाहिँ अब जानकारी पनि म लिन सक्दिनँ के बाध्यताहरू थिए। अब त्यति मात्रै भन्न सक्छु यो विषयमा म। तर चाहिँ जे भयो त्यसै राम्रो भएन।
अपरिपक्व कूटनीति देखाउनु भएन नि त।
हिजो मात्रै एउटा हाम्रो शर्माजी, हाम्रो यहाँको राजदूतज्यू हुनुहुन्छ, उहाँसँगै भेटघाट भयो। अब उहाँले पनि त्यो कुरा व्यक्त नगरे पनि अप्रत्यक्ष रूपमा त्यो कुरा उहाँको अनुहारबाट पनि झल्किन्थ्यो। अब तर चाहिँ यो कुरा जे भयो त्यो चाहिँ राम्रो भएन जे होस् भन्ने कुरा म पनि अब तपाईँको तर्कमा म सहमत छु।
अब तपाईँहरू आफ्नो मान्छे राजदूत बनाउँदै हुनुहुन्छ होइन, कार्यकर्तालाई नबनाउनुहोस्, राम्रो मान्छेलाई राजदूत बनाउनुहोस् क्या। योग्य मान्छे, सच्चै मान्छे, कूटनीति बुझेको मान्छेलाई राजदूत बनाउनुहोस्।
तर एउटा कुरा के हो त भन्दा अब कार्यकर्ताहरू जम्मै असक्षम छन् भन्ने कुरा पनि त्यो गलत कुरा भन्छु म।
किनभने
हेर्नुहोस् है, माओवादी पार्टीमा अथवा अन्य कुनै पार्टीमा अब योग्य छन्, सक्षम छन्, दक्ष छन्, एकदम इमान्दार छन्, समर्पित छन्, एउटा राजनीतिक भ्यू पोइन्ट भिजन भएका अब कार्यकर्ता नेताहरू छन्, यो कुरा पनि बिर्सनु भएन क्या। अब पार्टीका कार्यकर्ता बन्ने बित्तिकै त्यो चाहिँ खराब हुन्छ, त्यसपछि मेरिटोक्रेसीको आधारमा बन्ने बित्तिकै राम्रो हुन्छ भन्ने कुरा त अब हामी के देख्छौँ भन्दाखेरिमा अब नाम नलिउँ, थुप्रै तपाईँको मेरिटोक्रेसीको आधारमा अख्तियार प्रमुख बनेका, थुप्रै तपाईँको चाहिँ सचिवसम्म भएका, अब प्रमुख सचिवसम्म, मुख्य सचिवसम्म भएका मान्छेहरू विरुद्ध त मुद्दाहरू त चलिरहेछ त फेरि।
आर्थिक अपचलनको विषयमा, अन्य लगायतका विषयमा चलिरहेछ। त्यो कारणले गर्दा हाम्रो बीचको जुन भाष्य छ नि, मतलब मेरिटोक्रेसीको आधारमा चाहिँ एकदम ठिक छ, राम्रा एकदम असल हुन्छन्, पार्टीका कार्यकर्ता खत्तम भन्ने यो पनि ठिक होइन फेरि। त्यो कारणले गर्दा यसमा पनि के हो त भन्दाखेरिमा पार्टीमा पनि सक्षम र योग्य छन्, तिनीहरूको पनि एउटा अधिकार हुन्छ, संसारभरि नै चलाउनुहुन्छ एउटा पार्टीको तर्फबाट पनि। जुन पार्टी सरकारमा हुन्छ उनीहरूले एउटा राजनीतिक भ्यू पोइन्ट दृष्टिकोण भएका मान्छेहरूलाई नियुक्त गर्छन्, चाहे अमेरिकाको होस्, भारतको होस् अथवा विविध ठाउँमा होस्, र केरियर डिप्लोमेटबाट पनि राजदूतहरूमा जान्छन् भन्ने कुरा त एउटा संसारकै अब नै भइहाल्यो हो। अहिलेसम्मको नजिर हेर्दा कस्तो देखियो त भन्दाखेरिमा त्यति राम्रो इमेज बनेन पार्टीले नियुक्त गरेका।
होइन, कूटनीतिक रूपमा राजदूतले जसरी काम गर्नु त गर्न सकेन, असक्षम भयो नि हरेक देशमा। हेर्नुहोस्, नेपालको छवि बढेको छ अन्तर्राष्ट्रिय क्षेत्रमा।
हो त्यो त्यस्तो देखियो।
आज
त्यो कुरा त ठिक।
लगानीकर्ताहरू उत्साहित भएर नेपाल आउने वातावरण बनेको छ। राजदूतहरूले त्यो वातावरण बनाउनु पर्दैन, देशको प्रतिनिधि होइन उनीहरू।
त्यो राजदूतले मात्रै पनि के गर्नु, अब तपाईँको पोखराबाट काठमाडौँ आउन अब 12 घन्टा लाग्छ, काठमाडौँबाट बुटोल जान 12 घन्टा लाग्छ। त्यस्तो अवस्थामा तपाईँको विदेशी लगानीको कुरा त हामी थुप्रै गर्छौँ, तर हाम्रो पूर्वाधार राम्रो नबनुन्जेल अब तपाईँको नेपालमा काठमाडौँमा जहाजबाट जाने भने जहाज उड्ने हो कि नउड्ने हो निश्चितै हुँदैन। नेपाल एयरलाइन्सको यो समस्या छ, अन्य एयरलाइन्सको पनि त्यो समस्याहरू छ। भनेपछि यस्तो अवस्थामा चाहिँ राजदूतलाई मात्रै दोष दिएर फेरि लगानी भएन भन्ने कुरा पनि अब त्यो चाहिँ त्यति म चाहिँ मान्दिनँ त्यो कुरा।
अब तपाईँले चाहिँ तेस्रोपल्ट मोदी प्रधानमन्त्री बनिसकेपछि नेपाल नीति फरक होला कि नहोला भारतको, त्यसमा केही परिवर्तन हुँदैन?
नेपाल नीति फरक हुँदैन। म त के भन्छु भन्दा नेपाल नीति त अङ्ग्रेजको पालादेखि जसरी नेपाललाई एउटा चाहिँ अब आफ्नो मतलब प्रभुत्व अन्तर्गतको क्षेत्र भनौँ न, त्यो अरू शब्द किन प्रयोग गरौँ न, आफ्नो चाहिँ आधिपत्य अन्तर्गतको क्षेत्र हो भनेर चाहिँ भारतले, भारतीय शासक वर्गले जसरी बुझ्ने गर्थ्यो, त्यो जो आए पनि, म त भन्छु मोदी आए पनि अथवा इभन लोधी आए पनि अब भनौँ न त्यो नीतिमा फरक पर्दैन, नेपाल सम्बन्धी नीति चाहिँ त्यही नै रहन्छ। तर अर्को कुरा फेरि के हो त भन्दाखेरिमा हिजो त्रिभुवनको पालामा तपाईँको चाहिँ गोविन्द नारायण सिंह लगायत अब तपाईँको चाहिँ केपी सिंहहरू सिन्हाहरू तपाईँको मन्त्रीमण्डलमा बसेर मिनट्सहरू लेख्थे, तर अब त छैन। अब त नेपालको सरकार, नेपालका राजनीतिक दलहरू, नेपालका नेताहरू, नेपालको बुद्धिजीवीहरू, नेपाली जनताहरू आफ्नो सरकार चुन्छन्, आफ्नो सरकार बनाउँछन्। राजनीतिक दलहरूको आपसी उठापटकबाट नै त्यो सरकार चाहिँ गिर्ने कुरा हुन्छ। तर चाहिँ यो चाहिँ भारतले गर्दा सरकार बन्यो, भारतले गर्दा तपाईँको सरकार हट्यो भन्ने जुन नेरेटिभ बनेको छ त्यो पनि एकदम गलत, यसलाई पनि चिर्नुपर्ने हुन्छ। नेपालमा जुन अहिले गठबन्धन सरकार बन्यो हाम्रो अध्यक्षको नेतृत्वमा, त्यो चाहिँ हाम्रै कारणले, हाम्रै राजनीतिक दलहरूको कारणले गर्दा बन्यो।
तर चीनको दबावमा बन्यो केपी शर्मा ओली र प्रचण्डको जुन गठबन्धन बन्यो नि, चिनिया हस्तक्षेप भयो भने भारतले निष्कर्ष निकालेको छ।
होइन, त्यस्तो होइन, त्यो होइन। अब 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 त्यो कुरा त के हो त भन्दा नेपाली जनताको, नेपाली राजनीतिक दलहरूको अवमूल्यन गर्ने विचार हो क्या त्यो। नेपाली जनता, नेपाली राजनीतिक दलहरू आफैमा सक्षम छैन नै भन्ने एउटा नेरेटिभ चाहिँ एक खाले शक्तिहरू लगातार दिइरहेको छ कि विश्वहरूलाई। यस्ता खाले शक्ति छन् दिल्लीमा पनि, बेजिङमा पनि। नेपाली जनता, नेपालका राजनीतिक पार्टीहरू सक्षम छैन नै भन्ने एउटा नेरेटिभ चाहिँ लगातार क्रिएट भइरहेछ, त्यो होइन। नेपाली दलहरू सक्षम छन्। हाम्रो चाहिँ प्रचण्डजी, ओलीजी, देउवाजी लगायत अरू पार्टीका नेताहरू पनि, पार्टीका कार्यकर्ता, सिङ्गो पार्टी, मिडिया, नेपालको जस्तो मिडिया शक्तिशाली छ तपाईँको चाहिँ, यति क्रियाशील छ, यति तपाईँको क्रिएटिभ छ, म त मान्दिनँ क्या। अमेरिकाको मिडिया हामी हेर्छौँ तपाईँको चाहिँ ट्रम्पको पालामा त पुरै ट्रम्पको तपाईँको चाहिँ पुरै अब गुणगान गर्छ, अर्कोलाई तपाईँको चाहिँ ट्रम्पले अब त्यहाँ नजिक पनि पर्न दिन्न होइन। अब यहाँ भारतमा पनि हामी त्यही देख्छौँ। अब के के च्यानलहरू छन्, अस्ति तपाईँको त्यो चाहिँ उसमा एउटा राहुल गान्धीको उसमा त्यो प्रेस मिटमा अब त्यहाँ चाहिँ त्यो भयो पुरै चाहिँ तपाईँले सायद हेर्नुभयो कि हेर्नु भएन त्यो क्लिप, त्यहाँ चाहिँ त्यस्तो छ पुरै चाहिँ उ छ। तर नेपालमा त के हो त भन्दाखेरिमा ठुला ठुला तपाईँको चाहिँ कान्तिपुरले लेख्यो, अरू तपाईँहरूले लेख्नुहुन्छ, प्रचण्डले गलत गर्यो भने अथवा अरू कसैले गलत गर्यो भने नेपालको मिडियाले छाड्दैन फेरि। हो, मिडियामा समस्या छन्, मैले मिडियाको महिमा वर्णन गरेको होइन, मिडियाले ब्ल्याकमेलिङ गर्ने, मिडियाले आफ्नो चाहिँ उ गर्ने त्यो पनि होला, तर मूल पक्ष के हो त भन्दा नेपालको मिडिया चाहिँ क्रान्तिकारी छ भन्छु म त, सक्षम छ भन्छु होइन। अब त्यो कारणले गर्दाखेरि पनि नेपाली जनता सक्षम छन्, नेपालका राजनीतिक दलहरू सक्षम छन्। अब भारत नेपाल सम्बन्ध पनि के छ त भन्दा हिजो चाहिँ हरेक कुरा भारतको मर्जी बिना पात हल्लिँदैन भन्ने जुन थियो त्यो अब त्यो सम्भव छैन, त्यो सम्भव छैन। अब नेपाली जनता, नेपालका राजनीतिक दलहरूले आफ्नो सरकार बनाउँछन्, त्यो पनि बदलाव आउँछ।
त्यसो भए नेपाल भारत सम्बन्धमा मोदीको तेस्रो इन्ट्री भयो होइन, तेस्रो पल्ट प्रधानमन्त्री बन्नुभयो जवाहरलाल नेहरू पछि। अब यसले गर्दाखेरि नेपाल भारत सम्बन्धमा केही समस्याहरू आउन सक्छ अथवा मोदीले आफ्नो बटम लाइन क्लियर गर्न सक्नुहुन्छ, नेपाललाई हिन्दू राष्ट्र बनाउने र राष्ट्र संस्था फर्काउने, त्यो कति सम्भव छ?
होइन, त्यो त सम्भव छैन, त्यो त असम्भव कुरा हो। भारतमै अब तपाईँको अयोध्याका जनताले भारतीय जनता पार्टीको उम्मेदवारलाई हराइदिए भनेपछि त तपाईँको चाहिँ यो धार्मिक एजेन्डा त भारतमै असफल भयो त, धार्मिक एजेन्डा भारतमै असफल भयो। रामको आधारमा जसरी तपाईँको चाहिँ अब धेरै भोट आउँछन् भन्ने एउटा भारतीय जनता पार्टीलाई अपेक्षा थियो, त्यो त तपाईँको भएन। भारतीय जनता पार्टी त 301 320 सिटबाट 240 सिटमा खुम्चियो, 272 बहुमत पनि हासिल गर्न सकेन भनेपछि चाहिँ धार्मिक एजेन्डाले उँभो लाग्न सकिन्न भन्ने त भारतीय जनता पार्टीलाई पनि महसुस भयो। त्यसको आधारमा अब नेपालमा फेरि अब त्यही तपाईँको धार्मिक एजेन्डाले भारतीय जनता पार्टीको आधारमा फेरि राजतन्त्र आउँछ भन्ने कुरा त्यो त चाहिँ सम्भव छैन, त्यो त असम्भव कुरा हो। अब मलाई लाग्छ भारतीय जनता पार्टीको नीति पनि त्यो हुने कुरा पनि भएन। फेरि ऊ त एउटा जिम्मेवार पार्टी हो, सरकारमा छ, त्यसरी हस्तक्षेप गर्ने कुरा पनि हुँदैन, त्यो अन्तर्राष्ट्रिय जगतले स्वीकार गर्ने कुरा पनि हुँदैन, नेपाली जनताले पनि स्वीकार गर्ने कुरा हुँदैन। त्यो कारणले गर्दाखेरिमा त्यो त असम्भव कुरा हो।
चीनको दबदबा त छ नि त नेपालको राजनीतिमा, चीनको प्रभाव त देख्नुभयो नि तपाईँले, किनभने चिनिया चासो बढ्यो, बीआरआई अब अगाडि बढाउनु पर्छ भने चीनले तपाईँलाई दबाब दिइरहेको छ।
होइन, त्यस्तो केही छैन। होइन, कसैको होइन, चासो त नेपालको एउटा भू राजनीतिक अवस्था यस्तो ठाउँमा छ कि त्यसमा चाहिँ विभिन्न शक्ति राष्ट्रहरूले चासो नराख्ने कुरै भएन, होइन। अब भारतको, चीनको, इयुको, अमेरिकाको, रसियाको, एउटा महाशक्ति रसिया हो, सबैको चासो नेपालमा हुन्छ, भइराखेको छ। त्यो चाहिँ त्यो चासोलाई कसैले पनि रोक्न सक्दैन, त्यो राम्रै कुरा हो त। नेपालको बारेमा चासो राख्छ चीनले, भारतले, रसियाले भने त राम्रै कुरा हो।
त्यसो बीआरआई अगाडि बढाउनु पर्छ भन्ने पक्ष माओवादी केन्द्र हो, तपाईँको पार्टी आज देशको नेतृत्व गरिरहेको छ, प्रधानमन्त्री हुनुहुन्छ प्रचण्ड, ठ्याक्कै भन्छु
होइन, बीआरआई त होइन, बीआरआई को बारेमा त 2017मै तपाईँको सी जिनपिङ राष्ट्रपतिको भ्रमणको अवसरमा सायद 17 बुँदे एउटा चाहिँ समझदारी एमओयु पनि हस्ताक्षर भइसकेको छ अगाडि बढाउने भन्ने।
बटम लाइन।
त्यो त बढाउनै पर्छ, त्यो बढाउनुको त अरू कुनै विकल्प छैन। कि त त्यो एमओयु ठिक थिएन भनेर भन्नु पर्यो नेपाली कङ्ग्रेसले अथवा अरू पार्टीहरूले जसले बीआरआईको अगाडि बढाउनुहुन्न भनेर भन्छ, होइन? होइन भने त तपाईँको चाहिँ त्यो अब बीआरआई त बढाउनु पर्छ, त्यो त नेपालको हितमा छ। बरु त्यहाँ चाहिँ नेपालको सार्वभौमसत्ता, अखण्डता अथवा अरू भौगोलिक अखण्डता लगायतमा कुनै कुठाराघात हुने कुरा त्यस्तो केही छ भने त्यसलाई फेरि रिभ्यू गर्न सकिन्छ, कहीँ त्यस्तो भयो भने, त्यस्तो छ भन्ने मलाई लाग्दैन। तर चाहिँ बीआरआई त बढाउनुपर्छ। के नेपाल चाहिँ चीनसँग रेलमा जोडिन्छ भने त्यो चाहिँ नराम्रो कुरा हो।
त्यसो बीआरआई अगाडि बढ्छ, कार्यान्वयन हुन्छ। अब प्रचण्ड नेतृत्व सरकारले कार्यान्वयन गर्छ, नारायण काजी र प्रचण्ड मिलेर
हो, कार्यान्वयन गर्नुपर्छ, होइन कार्यान्वयन गर्नुपर्छ भन्ने मेरो भनाइ हो।
हस्ताक्षर गर्न बाँकी छ नि त कार्यान्वयनको लागि।
अब कति कार्यान्वयन हुन्छ, हस्ताक्षर कसरी अगाडि बढ्छ भन्ने कुरा त म भन्न सक्दिनँ, तर कार्यान्वयन हुनुपर्छ भन्ने मेरो पनि के हो त भन्दा
त्यसो चीनबाट ऋण लिनुपर्छ भन्ने पक्ष तपाईँहरूले।
हो, ऋण आवश्यकता अनुसार त लिन सकिन्छ नि त।
तर पोखरा एयरपोर्टको हालत देख्नु भएन, अन्तर्राष्ट्रिय एयरपोर्टहरू चीनको लगानी बने होइन,
अनि त्यो त ठिक हो। अब त्यसमा कतिपय प्राविधिक कारणले गर्दा त्यो किन चलेको छैन त्यो मलाई त्यो त बढी थाहा भएन, होइन।
चल्यो, अल्पत्र पऱ्यो नि पोखरा अन्तर्राष्ट्रिय एयरपोर्ट त
अल्पत्र त परेको होइन, त्यसरी त कहाँ परेको छ र?
कहाँ चलेको छ, सुचारू भएको छैन, एउटा जहाज अवतरण हुँदैन।
हो, सुचारू भएको छैन, ठिक हो, ठिक हो, त्यो होला भन्ने अपेक्षा गरौँ। सायद त्यो सम्बन्धित अब सम्बन्धित तपाईँको ताल्लुकवाला मन्त्रालयका साथीहरू हाम्रै पार्टीको अब नेतृत्वको मन्त्री हुनुहुन्छ, उहाँहरू लागिराख्नु भएको होला, चल्ला भन्ने अपेक्षा गरौँ। अहिलेसम्म चलेको छैन, त्यो कुरा ठिक हो। तर चाहिँ यहाँ एउटा कस्तो भ्रम फैलाइएको छ त भन्दा विश्व ब्याङ्कबाट ऋण लिने कुरा ठिक, अन्तर्राष्ट्रिय मुद्रा कोषबाट ऋण लिने कुरा ठिक, एसियाली विकास ब्याङ्कबाट ऋण लिने कुरा ठिक, तर चीनले आवश्यकता अनुसार सस्तो ब्याजमा ऋण दिन्छ भने त्यो चाहिँ पासोमा पर्ने कुरा कसरी हुन्छ?
श्रीलङ्का बन्दैछ नेपाल भनेर नयाँ दिल्लीले पनि विश्लेषण गर्न थालेको छ।
त्यो त भ्रम कुरा, त्यो त भ्रामक, त्यो त सबभन्दा ठुलो, त्यो त सबभन्दा तपाईँको चाहिँ अहिलेको सबभन्दा ठुलो झुट हो।
बीआरआई लगानी भयो, अगाडि बढ्यो, कार्यान्वयन भयो भने
त्यो झुट कुरा हो, त्यो सही कुरा होइन, होइन। त्यो चाहिँ नेपाल चाहिँ जहिले पनि एडिबी, आइएमएफ र विश्व ब्याङ्कको शरणमा गइराखोस्, पश्चिमा शक्तिहरूको शरणमै परिराखोस् भन्ने हो। तर नेपाल जस्तो सानो देशले के त्यो चाहिँ मतलब त्यस्तो गर्न सक्छ? सक्दैन। सबै शक्तिसँग राम्रो सम्बन्ध राखेर मात्रै नेपालको अस्तित्व कायम हुन सक्छ। चाहे त्यो चाहिँ महाशक्ति राष्ट्र हुन्, चाहे चीन होस्, भारत होस्, सबैसँग सन्तुलन कायम नगरिकन एकतिर झुकेर नेपाल चाहिँ अगाडि बढ्न सक्दैन। यो त तपाईँको पृथ्वीनारायण शाहदेखिको नीति हो। त्यो कारणले गर्दा जति नै प्रोभोकेटिभ कुरा अब गरे पनि अन्य दलका साथीहरूले, नेताहरूले त्यसो हुन सक्दैन। चीनसँग पनि राम्रो सम्बन्ध हुनुपर्छ, अमेरिकासँग पनि, भारतसँग पनि, रुससँग पनि, इयुसँग पनि हुनुपर्छ र अब त्यो चाहिँ मात्रै नेपालको अस्तित्व रहन्छ र विकास अगाडि बढ्छ भन्ने लाग्छ।
सीमा विवाद समाधान कसरी गर्ने त? भारतसँग तपाईँको सीमा विवाद समाधान गर्ने मापदण्ड के छ,
होइन, मापदण्ड होइन, रोड म्याप त अहिले अब सीमा विवाद समाधान हुनुपर्छ भन्ने नीतिगत सैद्धान्तिक कुरामा त कसै विमति छैन, हुनुपर्छ।
रोडम्याप के छ?
तर त्यो विषयमा ठ्याक्कै कामहरू भएका छैनन् भन्छु म। हुनुपर्छ बोल्डली, साहसपूर्ण तरिकाले। अब कालापानी लगायतको मिचिएको भूभाग चाहिँ फिर्ता गर्नु पर्यो भनेर एउटा टेबलमा एजेन्डा बनाएर चाहिँ सरकार जानुपर्छ,
प्रधानमन्त्री प्रचण्ड त्यो प्रस्ताव नरेन्द्र मोदी सामु राख्न सक्नुहुन्छ?
एकदम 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 राख्नुपर्छ भन्छु म।
राख्नुपर्छ, तर प्रधानमन्त्री राख्न सक्नु भएन नि त।
राख्नुपर्छ। अब होइन, अब राख्न अब सक्नुहुन्छ सक्नुहुन्न भन्ने त्यो कुरा राख्नुपर्छ भन्ने चाहिँ हामी पार्टीभित्रको पनि माग हो, राख्नुपर्छ।
माओवादी केन्द्रको माग त्यही हो। त्यसो भए
अथवा प्रधानमन्त्रीले नराखे भने सम्बन्धित तालुकवाला मन्त्रालय, परराष्ट्र मन्त्रालय होइन, अब परराष्ट्र मन्त्रालय भनौँ न, उसले चाहिँ राख्नुपर्छ।
होइन, तपाईँकै पार्टीको हुनुहुन्छ नि नेता नारायण श्रेष्ठ परराष्ट्र मन्त्री।
हो, राख्नुपर्छ, त्यो प्रस्ताव राख्नुपर्छ, अगाडि छलफलमा राख्नुपर्छ, टेबल टकमा हुनुपर्छ। द्विपक्षीय अब जुन सीमा आयोग जुन बनेको छ, के बनेको छ, के के संयन्त्रहरू बनेका छन्, त्यो संयन्त्रको बिचमा त छलफलमा जोरदार रूपमा उठ्नुपर्छ भन्ने कुरा नै हो, होइन?
अब प्रधानमन्त्री भारत भ्रमण आउनुहुन्छ, तर परराष्ट्र मन्त्री ल्याउनु भएन, फेरि कानुन मन्त्री लिएर आउनुभयो। प्रधानमन्त्रीलाई नारायण श्रेष्ठ ल्याउनु पर्थ्यो नि त।
अब त्यो त खै के कारणले गर्नुभयो, त्यो त ठिकै हो तपाईँले भनेको। अब त्यो ल्याउनु पर्थ्यो, अब ल्याउनु भएन, अब त्यो अथवा के हो त्यो त भन्न सकिन्न।
त्यसो भए सीमा विवाद समाधानको लागि भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी सामु नेपालको प्रधानमन्त्रीले प्रस्ताव राख्नै पर्छ। अब प्रचण्डले
होइन, राख्नुपर्छ प्रधानमन्त्रीले, परराष्ट्र मन्त्रीले, अथवा त्यो संयन्त्र जुन बनेको छ त्यो संयन्त्र मार्फत, एउटा च्यानल मार्फत त्यो प्रस्तावहरू तत्त ठाउँमा आवश्यकता अनुसार माथि पनि सर्वोच्च तपाईँ
माओवादी केन्द्रको बटम लाइन त्यही हो, सीमा समस्या समाधान हुनुपर्छ।
होइन बटम लाइन भन्नाले त्यसरी चाहिँ यही विषयमा केन्द्रित रहेर त हाम्रो त्यस्तो छलफल त भएको छैन। तर सामान्य रूपमा नेपाली जनताले चाहेका छन्, सबै दलहरूले चाहेका छन्, मिडियाले चाहेको छ र हामीले चाहने कुरा पनि त्यही हो। सम्पूर्ण नेपाली जनताको आवाज बोल्नु पऱ्यो नि त पार्टीले त। तर छुट्टै तपाईँको त्यो एजेन्डा बनाएर केन्द्रीय कमिटीको बैठक बसेर अथवा पदाधिकारी अथवा स्थायी कमिटीको बसेर चाहिँ त्यस्तो एजेन्डा बनाएर छलफल त भएको छैन।
त्यसमा ठ्याक्कै मलाई के बताउँछु भन्दाखेरि अब नेपालको विकासमा भारतले तपाईँलाई सहयोग गरिराखेको छ, त्यो सहयोग सदुपयोग भएको छ?
अनि सदुपयोग त अब सहयोगको कुरा त यस्तो हो, तपाईँको अब एकचोटि राजीव गान्धीले पनि सायद भनेका थिए नि, मतलब दिल्लीबाट हिँडेको 1 रुपियाँ तलसम्म जाँदा त्यो 8 आना पनि अथवा 50 पैसा पनि पुग्दैन भनेर सायद एकचोटि धेरै पहिला राजीव गान्धीले भनेका थिए, सायद 1984-85तिर, होइन? त्यही नेपालको हाल पनि छ सदुपयोगको कुरा गर्दा त।
भ्रष्टाचार हुन्छ, हरेक कुरामा अनियमितता हुन्छ, चलखेल हुन्छ।
हो, भारतको सहयोग मात्रै होइन, अन्य सहयोगहरू अथवा नेपाली जनताबाट उठेको राजस्वहरू, त्यसमा सुशासन कायम गर्ने कुराहरू, आर्थिक अपचलन रोक्ने कुराहरू, अर्थात् आर्थिक अपचलनको समस्या त जबरजस्त समस्या छ हाम्रो देशमा। यसको विरुद्ध पार्टीहरू पनि लडिरहेका छन्, अब सरकारको संयन्त्र पनि लागिरहेको छ, थुप्रै मुद्दाहरू अब खेपिरहेका छन् नेताहरूले, सचिवहरूले, कोही जेलमा पनि छन्। त यो विषय त समग्रतासँग जोडिएको विषय पर्यो। भारतले दिएको सहयोगको दुरुपयोग अथवा सदुपयोगको कुरासँग भन्ने भएन।
तर भारतमा रहेका प्रवासीहरूको समस्या के छ, नेपालीहरूको समस्या के देख्नुभयो तपाईँले आजको दिनमा? जनता जान्न चाहन्छ
नेपालीहरूको समस्याहरू त धेरै छन् नि त। नेपालीहरूको समस्याहरूको कुरा गर्दा अब उनीहरूलाई तपाईँको सही प्रकारको एउटा चाहिँ सम्मानजनक रोजगार नपाउनु, ठिक प्रकारको त्यो अनुसारको तपाईँको चाहिँ मुआब्जा, त्यो अनुसारको तलब भत्ता तलबहरू नपाउने, होइन, रेलमा अथवा यातायातको क्रममा चाहिँ लुटपाट गर्नुपर्ने, लुटपाट हुने समस्याहरू लगायतका थुप्रै समस्याहरू छन्। अब जसरी तपाईँको भारतीय नागरिकहरूले नेपालमा अब सुविधाहरू पाइरहेका छन्, त्यो हिसाबले चाहिँ नेपालीहरूले पाइरहेका छैनन् र अहिले पनि तपाईँको चाहिँ एउटा तल्लो तहको काममा नै सीमित छन् र तल्लो तहको काम गर्नेहरूलाई जसरी पुँजीवादी समाजमा हेलाहोचो गरिन्छ त्यही हेलाहोचो नेपालीहरूले पनि बेहोर्नु परेको छ, होइन? अरू तपाईँको चाहिँ अब नागरिकताका आधार कार्ड बनाउने समस्या अथवा ब्याङ्कमा खाता खोल्ने समस्या, यहाँबाट आर्थिक पठाउने समस्या, पैसा पठाउने समस्याहरू त यी लगायतका खुद्रा समस्याहरू त सधैँ सक्दैन।
कति लाख छन् नेपालीहरू भारतमा, तपाईँसँग तथ्याङ्क छ?
होइन, तथ्याङ्क भन्दा पनि अहिले मोटामोटी हेर्दाखेरिमा के देखिन्छ भन्दा, जस्तो मैले थुप्रै ठाउँमा थुप्रै मतलब स्वयंसेवी संस्थाहरूले गरेको सर्वे, थुप्रै अब तपाईँको चाहिँ आइएनजिओ एनजिओले दिएको डाटा र आफैले पनि घुमेर हेर्दाखेरिमा अब तपाईँको 8 देखि 10 लाखको बिचमा प्रवासी नेपालीहरू, नेपाली नागरिकहरू जोसँग नेपालको नागरिकता छ, जुन वास्तवमा नेपालका नागरिक हुन्, त्यो 8-10 लाख अथवा 10 देखि 15 लाखको बिचमा भन्न सकिन्छ। एउटा चाहिँ भारतमा बस्नेहरू, अर्धस्थायी रूपमा बस्नेहरू, होइन। अरू तपाईँको सिजनल आउनेहरू, सिजनल आउने चाहिँ अर्को 4-6 लाखहरू सिजनल आउने, पन्जाबमा बाली नानी स्याहार्ने बेलामा आउने, उत्तराखण्डमा तपाईँको सिजनको बेलामा त्यो मान्छेहरूलाई बोकेर केदारनाथ पुर्याउनेहरू गर्ने, बम्बईतिर बेङ्गलोरतिर जानेहरू, सिजनल जानेहरू फेरि त्यो अर्को 2-4 लाख 4-6 लाख चाहिँ अर्को होला। समग्र हेर्दा 10 देखि 15 लाखको बिचमा भारतमा भएको देखिन्छ।
त्यसमा ठ्याक्कै प्रचण्ड सरकारको चाहिँ आयु कति हो? यो सरकार बिचमै ढल्ने, गठबन्धन भत्किने सम्भावना के देख्नुहुन्छ?
होइन, म अब त्यसरी भविष्यवाणी गर्न सक्दिनँ, तर चाहिँ अब अध्यक्षले पनि भनिराख्नु भएको छ यो सरकार पुरै कार्यकाल चल्छ, ओलीजीले पनि भनिराख्नु भएको छ तपाईँको पुरै कार्यकाल चल्छ।
ठ्याक्कै भन्नुहोस् न। पुरै कार्यकाल ओली र प्रचण्ड बिचमा कुरा मिलेको छ।
अब हाम्रा आदरणीय नेताहरूले भनेको कुराहरू काट्ने चाहिँ काट्नुपर्छ भन्ने मलाई लाग्दैन, होइन।
त्यसो भए तपाईँ नेतृत्वले जे भने त्यही मान्ने।
जो त्यो थोपरेको कुरा बोकेर आफ्नो विचार छैन तपाईँको?
होइन, म नै होइन, म नै पार्टीभित्र यस्तो मान्छे जसले नेतृत्वका विभिन्न विषय चाहिँ उठान गरेको कुरा होइन।
खै त आज बोल्न सके प्रचण्ड बोल्न सक्नुहुन्छ?
होइन, तर के हो त भन्दाखेरि प्रचण्डजीले भनेको कुरा अथवा ओलीजीले भनेको कुरा त कमसेकम अब हिजो पनि चल्छ भनेर, हिजो पनि राम्रो हुन्छ भनेर ओलीजीले भन्ने अनुभव भएन। कमसेकम अब जुन भन्नुभएको छ गम्भीरतापूर्वक भन्नुभएको छ भन्ने लाग्छ र यो सरकार चाहिँ पुरै कार्यकाल चल्छ भन्ने देखिन्छ।
कम्युनिस्टहरू गठबन्धन अगाडि बढाउनुपर्छ।
हो, ठिक हो, गठबन्धन अगाडि बढिरहेको छ र यसलाई चाहिँ
कम्युनिस्टहरूलाई एकीकरण गराउने सम्भावना के छ? सबै कम्युनिस्टहरू चिन्ने
अहिले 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 अहिले
एमाले, माओवादी केन्द्र एकीकृत समाजवादीको बिचमा एकता सहकार्य,
अहिले तत्काल होइन, सहकार्य त भइरहेछ, एकताको कुरा अहिले तत्काल त सम्भावना देख्दिनँ म।
एकता
प्रकारान्तरमा भनेको 8 वर्ष, 10 वर्ष, 4 वर्ष, 6 वर्षपछि एउटा सम्भावना देखा पर्छ, तर तत्कालै त देखिन्न। फेरि
यसपल्ट भारतमा कम्युनिस्टहरूले कति सिट जिते?
कम्युनिस्टहरूले 8 सिट जिते, मलाई लाग्छ। सिपिआईले 2, सिपिएमले 2, सिपिएमले 4 र अर्को सिपिआईएमएल लिबरेसन भन्ने छ उसले 2, कुल मिलाएर 8 सिट अहिले जितेका छन् र सायद गएको लोकसभाभन्दा 2-3 सिटको चाहिँ वृद्धि भएको छ। अहिले केही राम्रो पर्फर्मेन्स देखिन्छ वामहरूको पहिलाभन्दा अलि राम्रो देखियो, अलि राम्रो देखियो।
पहिलाभन्दा अहिले प्रभाव राम्रो देखियो, त्यसो भारत र नेपालका कम्युनिस्टहरूको बिचमा राम्रो सम्बन्ध छ?
सम्बन्ध छ, द्विपक्षीय सम्बन्ध छ,
द्विपक्षीय सम्बन्ध छ अहिले भारतीय
छ, राम्रै सम्बन्ध छ, द्विपक्षीय सम्बन्ध छ। हाम्रा जुन यहाँ लेफ्ट छन्, हाम्रा सिपिआई, सिपिएम, सिपिआइएमएल लिबरेसन, उनीहरूसँग हाम्रो चाहिँ अब शान्तिपूर्ण तपाईँको सहकार्य, शान्तिपूर्ण सहअस्तित्व, संसदीय बाटोबाट समाजवाद ल्याउनुपर्छ भन्ने मान्यता राख्ने कम्युनिस्टहरूसँग हाम्रो द्विपक्षीय सम्बन्ध छ।
अब नेपालका कम्युनिस्टहरूको भविष्य छैन भनेर तपाईँ पनि भन्ने गर्नुहुन्छ होइन? कम्युनिस्टहरू कमजोर भयो, नेतृत्व कमजोर भयो, नेता कमजोर भयो,
भविष्य छैन भनेर मैले कहाँ भनेको?
तपाईँको पार्टीको अवस्था विघटन गर्नुपर्छ भनेर बहस सुरु भइरहेको छ। माओवादी केन्द्रको उचित
होइन, त्यो त हो, त्यही त मैले अघि पनि भने कि जबसम्म पार्टीहरूले आफूलाई रिफर्म गर्दैनन्, इन्क्लुडिङ my party, including मेरो पार्टीसहित, जबसम्म हामीले आफूलाई रिफर्म गर्दैनौँ, या त सच्चिने या सकिने, त्योभन्दा बाहेक विकल्प छैन। हामी त धेरै पटक
सच्चिन त सच्चिन नि नेताहरू
होइन, सच्चिने क्रम त छ, बिस्तारै त्यो एकैचोटि हुने कुरा होइन, त बिस्तारै बिस्तारै हुने
जीवनशैली धन सम्पत्ति जोड्न लाग्ने नेताहरू, पैसा कमाउन लाग्ने, भ्रष्टाचार गर्न लाग्ने नेताहरू धनी भए नि त।
त्यो त ठिकै हो, त्यो त एक हदसम्म त ठिकै हो, तर चाहिँ जसरी प्रचार गरिएछ, प्रचार गरिए जस्तो पनि होइन फेरि होइन। अब कम्युनिस्ट पार्टीका मान्छेहरू अब खाली खुट्टा हिँड्नुपर्छ, पैदलै हिँड्नुपर्छ तपाईँको, अथवा अब झुत्रे झाम्रे भएर हिँड्नुपर्छ भन्ने कुरा पनि सही होइन। फेरि अर्कोतिर फेरि तपाईँको चाहिँ पुरै अब बिहानदेखि बेलुकीसम्म विराटनगरको तपाईँको चाहिँ गर्मीमा पनि टाई लाएर जानुपर्छ, सुटबुट लाएर जानुपर्छ, अथवा बिहानदेखि बेलुकीसम्म टाई लाएरै ढल्किनुपर्छ भन्ने पनि होइन। त्यो कारणले गर्दा हो समस्या छ पार्टीभित्र पनि, अरू पार्टीमा पनि, तर चाहिँ फेरि जसरी भन्ने गरिएको छ त्यो होइन। फेरि यो समस्या हाम्रो पार्टीको मात्रै पनि होइन, हाम्रो पार्टीलाई मात्रै किन आउँछ बिग्रियो भन्ने?
माओवादी बिग्रियो, माओवादी स्वार्थी भए,
हुन्छ, सायद हामीले धेरै सपना देखाएको भएर पनि होला, ठिक त्यो
सपना बाँड्नु भयो, जनतालाई दुःख दिनुभयो।
तर हामी चाहिँ हाम्रो पार्टीलाई सपार्ने, हाम्रो पार्टीलाई ठिक गर्ने, हाम्रा नेताहरूलाई हामी आफै पनि ठिक हुने चाहिँ लगातार बहस छलफलमै छौँ।
Thank you so much Laxman, समय दिनुभयो नयाँ दिल्लीमा तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। नमस्कार।
NIC Asia presents Janta Janna Chahancha. Title sponsor
NIC Asia.
Bank पनि साथी पनि, राम्रो पनि हाम्रो पनि।
Sponsored by
गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट।
LIC Nepal, जीवन रहँदा पनि जीवन पश्चात पनि।
सुरक्षा घरको
साथ जीवनभरको।
स्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल।
तपाईँको संरचनालाई जुनी जुनी सुरक्षित राख्ने सिमेन्ट सगरमाथा एउटै छ।
सबैका लागि सधैँका लागि।
नेपालमा सर्वाधिक लोकप्रिय किसान पाइपिङ सोल्युसन, राष्ट्रको शान किसान।
Tika Resort Suites and Spa, Pokhara.
Supported by
युनिराइसको साथ छ र त सबै पलहरू खास छ। Unirise Home Appliances, beginning of happiness.
Manaslu World College, a home for future leaders. Chabahil, Chuchepati, Kathmandu.